Students, welcome back to Medhavi. आज हामीले क्लास 12 को अप्लाइड केमिस्ट्रीको न्यू च्याप्टर पढ्दैछौँ, सिमेन्ट है। र प्राय विद्यार्थीहरूले चाहिँ यो च्याप्टर चाहिँ खासै ध्यान दिँदैनन् र कहिलेकाहीँ यहाँबाट पनि क्वेसन्सहरू, मस्तै क्वेसन्सहरू आउन सक्छ है। कहिलेकाहीँ अब तपाईँको चाहिँ 5 मार्क्समा यहाँबाट क्वेसन आइदिन सक्छ है। अब सिमेन्ट भनेको के हो थाहा छ तपाईँलाई? 1967मा नेपालमा सबसे पहिला सिमेन्ट फ्याक्ट्री खोल्यो, जुन हुन् हिमाल सिमेन्ट फ्याक्ट्री है, हिमाल सिमेन्ट फ्याक्ट्री। ओके, तर 2002मा यो बन्द भयो, यो के त क्लोज भयो है। अब अहिले चाहिँ सिमेन्ट कति इम्पोर्टेन्ट छ भन्ने कुरो तपाईँलाई थाहा छ है। बिल्डिङ्सहरू, for construction of buildings, bridge, roads and other infrastructures, cements are widely used. And you know that the cement mainly contain, सिमेन्टमा के हुन्छ त भन्दाखेरि लाइम हुन्छ, सिलिका हुन्छ, र मटेरियल्सहरू, एल्युमिनियम सिलिकेट हुन्छ है। त्यसै गरी अलिअलि सल्फर डाइअक्साइड पनि हुन्छ, अलिअलि आइरन अक्साइड पनि हुन्छ। यो सबै के हो त? र मटेरियल्स हो। ओके, सो नेपालमा अहिले सिमेन्ट फ्याक्ट्री कतिवटा छ भन्नुहुन्छ भने हुन त भनिन्छ 124वटा सिमेन्ट फ्याक्ट्री छ है, सिमेन्ट फ्याक्ट्री छ। र नेपालको डिमान्ड पनि यसले के गरिरहेछ त, यसले चाहिँ फुलफिल गरिरहेछ। अहिले हामीले इन्डियाबाट चाहिँ प्राय सिमेन्टहरू, चाइनिज र इन्डियन सिमेन्टहरू चाहिँ हामीले ल्याउँदैनौँ है, किन अब थोरै मात्रामा ल्याइन्छ। र 124मा जम्मा चलेको कति छ, 66 चाहिँ अपरेसनल छ है। अपरेसनल भनेको चलिरहेछ, अरू अब चल्ने क्रममा होला। ओके, ल अब गभर्मेन्टले लाइसेन्स दिनको लागि त हरेक कुराहरू हेर्नु पर्यो, त्यहाँको अब बासिन्दाहरूलाई असर गर्छ कि गर्दैन, इन्भाइरोमेन्टलाई असर गर्छ कि गर्दैन, सोइललाई असर, वाटर पल्युसन हुन्छ हुँदैन, त्यो सबै हेरेर अनि दिन्छ र लाइसेन्स दिन्छ र अनि बल्ल सिमेन्ट फ्याक्ट्रीहरू खुल्छ है। अब सबसे पहिला मैले यहाँ तपाईँलाई ब्याकग्राउन्ड भनिहालेँ, सिमेन्ट भनेको के हो, पहिला जनरल इन्फर्मेसन चाहिँ बुझ्नु पर्यो। यो इङ्ल्यान्डबाट चाहिँ जोसेफ एडपिन होइन भन्ने साइन्टिस्टले होइन, एडपिन भन्ने साइन्टिस्टले, जोसेफ एडपिन भन्ने साइन्टिस्टले, इङ्ल्यान्डको साइन्टिस्टले सबसे पहिला के त सिमेन्ट भन्ने कुरा चाहिँ पत्ता लगाएको थियो है। र उसले त्यतिखेर के थियो भन्दाखेरि एउटा पाउडर हो, सिमेन्ट भनेको एउटा पाउडर हो जसमा वाटर हालेपछि केही समय त सलरी बन्छ, सलरी भनेको लेदो बन्छ, त्यसपछि टाइम पछि चाहिँ कुनै टाइम पछि चाहिँ त्यो चाहिँ हार्ड हुन्छ है। हो, यसैलाई नै के त सिमेन्ट भनिन्छ भनिन्थ्यो है। So cement is a fine grey powder, when mixed with the water it become a slurry and becomes after some times or certain 6 to 7 hours it become very hard. That is called cement भनेर चाहिँ जोसेफले भनेको थियो। र अहिले चाहिँ हाम्रो नयाँ डेफिनेसन अनुसार it is a powder which contain, okay यहाँ लेखा चाहिँ पोर्टल्यान्ड सिमेन्ट भन्ने भनिन्छ हामीले चाहिँ, define as a finely grinded, finely grinded भनेको टुक्रा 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 मसिनो पारेको भनेको, calcium aluminate and calcium silicate which are mixed in fixed proportional हैन, calcium aluminate and calcium silicate. Okay, and when we add the water, so when we add the water it become a slurry. त्यही डेफिनेसनमा हल्का मोडिफाई गरेको, and it become a very hard strength or compressive strength mass हैन। यसको एकदमै के हुन्छ त भेरी हार्ड मास बनाउँछ, त्यसलाई नै हामी के भन्छौँ सिमेन्ट भन्छौँ। Cement is a fine grey powder which are formed by mixing grinded calcium silicate and calcium aluminate, and a small amount of gypsums are also added in a cement. When we add the water, it becomes slurry, लेदो बन्छ, पिठो जस्तो, पिठोको लेदो जस्तै बन्छ, and after a certain time it become very hard compressive mass called cement. Okay, ल यो कुराहरू तपाईँले बुझ्नुभयो। मैले फेरि भने सिमेन्ट भन्ने सबैभन्दा पहिला वर्ड चाहिँ सिमेन्ट भन्ने चाहिँ सब्सटेन्स चाहिँ कसले पत्ता लगाएको थियो त? इङ्ल्यान्डको साइन्टिस्ट जोसेफ एस्पिडिन भन्ने साइन्टिस्टले पत्ता लगाएको रहेछ। र उसले चाहिँ त्यतिखेर चाहिँ सिमेन्ट भनेको एउटा सामान्य एउटा पाउडर हो जुन चाहिँ पानी हालिसकेपछि भले त्यो बेलामा चाहिँ त्यति स्ट्रेन्थ चाहिँ थिएन, तर अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि त्यो अलिकति एकदमै हार्ड बनाउन सकिन्छ। कन्क्रिट जस्तै हाम्रो भनिहाल्यौँ, यसमा चाहिँ क्याल्सियम लाइमको युज गरिन्छ हैन, र मटेरियल्सहरू मैले भने सिलिकाहरू युज गरिन्छ, एलुमिनाहरू युज गरिन्छ, यो हालिन्छ हालिन्छ, अलिकति स्मल एमाउन्टमा आइरन अक्साइडहरू पनि हालिन्छ, त्यसरी सल्फर डाइअक्साइड पनि हालिन्छ। यी सबैको आफ्नो काम छ है, सबैको इन्डिभिजुअल काम छ। So we can define as a cement is a fine grey powder which are formed by mixing finely grinded calcium silicate, calcium silicate, calcium aluminate, small amount of iron oxide and sulfur dioxide. When we add the water, it becomes a slurry, and after a certain duration of time it becomes a very hard compressive mass called cement. र अहिले मैले अघि तपाईँलाई भनिहालेँ कतिवटा छ अरे भन त नेपालमा सिमेन्ट फ्याक्ट्री 124वटा सिमेन्ट फ्याक्ट्री मध्ये तपाईँको 66वटा सिमेन्ट फ्याक्ट्री नेपालमा अहिले अपरेसनल छ र दुईटा चाहिँ तपाईँको गभर्मेन्टल सिमेन्ट फ्याक्ट्री छ, जुन अहिले अब एउटा हेटौँडा भयो हैन, हेटौँडा सिमेन्ट फ्याक्ट्री नेपालको गभर्मेन्ट है, एउटा हेटौँडा भयो। अर्को चाहिँ तपाईँको चाहिँ अब सुरुमा चाहिँ हेटौँडा, अर्को चाहिँ तपाईँको अर्घाखाँची, अर्घाखाँची सिमेन्ट फ्याक्ट्री भयो है, अर्घाखाँची सिमेन्ट फ्याक्ट्री भयो है। हेटौँडा सिमेन्ट फ्याक्ट्री र अर्घाखाँची सिमेन्ट फ्याक्ट्री चाहिँ दुईटा चाहिँ गभर्मेन्ट भयो, अरू सबैको त प्राइभेट हो। 124 चाहिँ मा सिमेन्ट फ्याक्ट्रीहरू नेपालमा छ भनिन्छ, जसमा 66 कुनै बन्द भयो होलान्, कुनै के भयो होलान्। जस्तै हेटौँडा पनि अब लगभग लगभग बन्द हुने फेजमै छ, किनकि त्यो गभर्मेन्टले राम्रोसँग रेगुलेसन गर्ने, त्यसमा रुल्सहरू बनाउने र अलिकति भनौँ न नन करप्टेड पर्सनहरूलाई ठाउँ दिने र र मटेरियल्सको अभाइबिलिटी पनि हुने। अब कस्तो छ भन्नुहुन्छ भने नि नेपालमा समस्या के छ भन्नुहुन्छ भने मेजर च्यालेन्ज चाहिँ यो जुन सिमेन्ट छ यो म्यानुफ्याक्चरिङ कस्ट नै वर्ल्डमा सबसे चाहिँ नेपालमा महँगो छ। हेर्नुहोस् है, म्यानुफ्याक्चरिङ जुन कस्ट छ नेपालमा एकदमै महँगो छ। चाइनाको बरु सस्तो छ, चाइनिज मार्केटले लिइदिन्छ होइन, चाइनाको अलिक चिप छ, इन्डियन पनि अलिकति सस्तै छ होइन, तर नेपालको जुन चाहिँ सिमेन्ट जुन महँगो छ कि एकदमै महँगो। अहिले त तपाईँले सुन्नु भएको छ होला 800 रुपियाँ बोरा पर्छ भन्ने भनिन्छ है, 50 केजीको बोरा हुन्छ। अब मानिस तपाईँ आफै सोच्नुहोस् त, 50 केजीको बोरालाई 800 पर्ने भइसक्यो सिमेन्ट। कुनै बेला यो हाम्रो आफ्नै घर बनाउँदाखेरि चाहिँ म जब सानो थिएँ 450 रुपियाँ झन्डै झन्डै डबल भइसकेको छ है, यो एराउन्ड 4 or 5 इयरमा डबल भइसकेको छ। अब यो म्यानुफ्याक्चरिङ कस्ट चाहिँ महँगो छ, अब बिचको मान्छेहरूले पनि खान्छन् होला होइन, रेगुलेसन पनि राम्रोसँग छैन होला, त्यो कारणले र मटेरियल्सहरू पनि अभाइलेबल नहुन सक्छ, इभन मसिन्सहरू पनि, इलेक्ट्रिसिटी पनि कन्टिन्युसली नहुन सक्छ, लोड सेडिङ पनि आफ्नो ठाउँमा छ होइन। ल अब यो कुराहरू पनि छँदैछ है त। अब र मटेरियल मैले अघि भनिहालेँ, र मटेरियल्सहरू के के चाहिने रहेछ त, ल भन ल। एउटा चाहिँ क्याल्सियम अक्साइड त नभई भएन, क्याल्सियम अक्साइड जुन 50 देखि 60% चाहिँ के गरिन्छ त क्याल्सियम अक्साइड अथवा लाइम भनिन्छ यसलाई होइन, के भनिन्छ यसलाई, लाइम भनिन्छ है। त्यसै सिलिका हाल्नु पर्यो, अनि एलुमिना, एलुमिना कति त 5 देखि 10%, म्याग्नेसियम अक्साइड पनि हाल्नु पर्यो 1 देखि 2%, फेरिक अक्साइड यसले एकदम स्ट्रेन्थ दिने काम गर्छ है। अनि सल्फर डाइअक्साइड, ओके, यहाँ सल्फर ट्राइअक्साइड लेखेको छ, सल्फर डाइअक्साइड चाहिँ हुन पर्यो, सल्फर डाइअक्साइड 1 देखि 2%। ओके, ल अब हामी यो तपाईँले कम्पोजिसन बुझ्नुभयो। इक्जाममा कहिलेकाहीँ what is cement and which cement factory was, what is the name of cement factory which was first established in Nepal भन्यो भने हिमाल सिमेन्ट फ्याक्ट्री। अनि there are two governmental cement factory, one is Hetauda cement factory and Arghakhanchi cement factory. त्यसै गरी चाहिँ how many cement factory are currently in operational भन्यो भने 66 सिमेन्ट फ्याक्ट्री चाहिँ करेन्टली अपरेसनल छ। ल अब यसपछि हामीले टप सिमेन्ट फ्याक्ट्रीहरूको बारेमा जान्छौँ। कहिलेकाहीँ एक्जाममा तपाईँले सिमेन्ट फ्याक्ट्री अफ नेपाल भनेर चाहिँ सोध्छ होइन। अब तपाईँलाई थाहा छ होला, पहिला त अब शिवम भइहाल्यो होइन, शिवम सिमेन्ट फ्याक्ट्री, यो तपाईँले जानेको राम्रो। ओके, कहिलेकाहीँ लेख भनेर सोध्छ कि सिमेन्ट फ्याक्ट्री नेपालमा कुन कुन cement factory top most cement factory छ भनेर सोध्न सक्छ होइन। अर्को सिजी सिमेन्ट फ्याक्ट्री पनि सुनेको छु मैले, सिमेन्ट फ्याक्ट्री। ओके, अनि अर्को चाहिँ अर्घाखाँची त भइहाल्यो होइन, Arghakhanchi, spelling mistake छ भने मिलाउनु होला, Arghakhanchi cement factory, Hetauda cement factory पनि भइहाल्यो हैन, हेटौँडा सिमेन्ट के भन्दा यो factory, Ghorahi cement factory, Ghorahi cement factory, Jagdamba cement factory हैन। यो सबै नाम हो चाहिँ है, यो जान्नुपर्छ। 124वटा मध्ये सिमेन्ट फ्याक्ट्री मध्ये दुईटा चाहिँ के छ त गभर्मेन्टल छ, गभर्मेन्टल छ हैन, गभर्मेन्ट छ, गभर्मेन्टले चलाएको। बाँकी चाहिँ तपाईँको 66 मध्ये है 66वटा चलिरहेको छ, अपरेसनल छ, OPERATIO operational छ, 60 मध्ये दुईटा गभर्मेन्ट छ, बाँकीको 64वटा चाहिँ प्राइभेट कम्पनीहरू छ अथवा लिमिटेड कम्पनीहरू छ है। ल अब यो कुराहरू चाहिँ तपाईँले जानेको राम्रो है त। सिमेन्टको बारेमा कहिलेकाहीँ सोध्छ। अब नेपालमा चाहिँ सिमेन्ट फ्याक्ट्री चाहिँ जस्तै नेपालमा सिमेन्ट फ्याक्ट्रीको मेजर च्यालेन्जेस के हो भनेर सोध्छ हेर्नुहोस्, मेजर CHALLENG challenges. अब पहिलो के छ त भन्दाखेरि नेपालमा जुन म्यानुफ्याक्चरिङ कस्ट चाहिँ म्यानुफ्याक्चरिङ जुन कस्ट छ त्यो चाहिँ एकदम हाई छ हेर्नुहोस्। अब यो हुने कारण के छ भने यो ट्याक्स पनि इरेगुलर ट्याक्स के, जस्तै तपाईँको अब लोकल गभर्मेन्टको ट्याक्स छुट्टै छ हेर्नुहोस् है, लोकल गभर्मेन्ट भनेको नगरपालिकाहरू होला होइन। त्यसै गरी चाहिँ अनि फेडरल होइन, FERE federal गभर्मेन्टको लागि छुट्टै होला हो। त्यसै गरी चाहिँ तपाईँको चाहिँ फेरि सेन्ट्रल गभर्मेन्टको छुट्टै ट्याक्स होला कि। यो चाहिँ हुनु भयो भने एउटै चाहिँ समान किसिमको ट्याक्स चाहिँ हुनु पऱ्यो कि त्यसलाई प्रमोट गर्नको लागि। अनि अर्को कुरा चाहिँ र मटेरियल्सहरू पनि जुन वाइडली अभाइलेबल नहुनु होइन, मटेरियल्सहरू are not के त भन्दा सफिसियन्टली अभाइलेबल, सफिसियन्टली के त अभाइलेबल, त्यो नभएर नै हुनसक्छ। अनि अर्को कुरा चाहिँ तपाईँको त्यो इलेक्ट्रिसिटी जुन लोड सेडिङ प्रब्लम छ यो पनि एउटा कारण चाहिँ हुनसक्छ होइन, लोड सेडिङ, लोड SEDD सेडिङको प्रब्लम पनि हुनसक्छ। अनि अर्को कुरा चाहिँ यो जुन बिचौलियाहरू छ हाई प्रफिट मार्जिन के, हाई प्रफिट मार्जिन त्यो कारण नै हुनसक्छ है, हाई प्रफिट मार्जिन। अब मार्जिन अब गभर्मेन्टले के गरिरहेछ भन्दाखेरि एक बोरा सिमेन्ट फ्याक्ट्रीलाई एक जो 50 केजीको बोरा हुन्छ होइन, योलाई त अहिले 800 पर्ने भइसक्यो। अब कुनै कुनैमा त तपाईँको 900 पनि लिन्छन् होला है रिटेलर उसमा। अब यत्रो महँगो गरेर घर बनाउँदाखेरि त तपाईँको सामान्य 2-3 तला घर बनाउनु पऱ्यो भने धेरै कस्टली हुन्छ होइन। र सबैलाई थाहा छ घर बनाउनु, रोडहरू बनाउनु, ब्रिजेसहरू बनाउनु यो त एकदमै आवश्यकता कुराहरू हो कि, त्यही भएर गभर्मेन्टले यसमा चाहिँ अलिकति मोनिटरिङ गरेको चाहिँ राम्रो है। अब हामी अगाडि बढौँ। मैले अघि तपाईँलाई भनिहालेँ सिमेन्टको र मटेरियल्स के के हो भनेर सोध्यो भने तपाईँले भन्न सक्नु पऱ्यो है। लाइम हो, सिलिका हो, एलुमिना हो, म्याग्नेसियम अक्साइड हो, आइरन अक्साइड हो, सल्फर डाइअक्साइड हो। अब लाइम कति हुन्छ? 50 देखि 60%, सिलिका कति? 20 देखि 25%, एलुमिना कति? 5 to 10% है। यसरी चाहिँ तपाईँले लेख्नु होला। यो ट्राइअक्साइड होइन, यो चाहिँ सल्फर डाइअक्साइड हो, डाइअक्साइड हो। ल अब हामी अगाडि बढौँ। विद्यार्थी भाइ बहिनी हो, अब कतिलाई हेर, यो चाहिँ major steps in cement production भने। अब सिमेन्ट प्रोडक्सनमा केही गर्नु पर्दैन, तिनवटा कुरा जान्ने हुन्छ। एउटा क्रसिङ। अब तपाईँको जुन क्रसिङ भनेको चाहिँ यत्रो बिग जुन लम्प्सहरू छ, लम्प्स है, यो के को लम्प्स हो भन त क्याल्सियम कार्बोनेट, लाइम स्टोन भन्छ नि यसलाई, चुन ढुङ्गाहरू के लाइम स्टोन। त्यसपछि यसमा क्ले पनि हाल्नु पर्यो, माटो, नेचुरल माटो के, जसमा मिनरल्सहरू हुन्छ है, क्ले भनेको मिनरल्स भएको माटो। अब यसलाई चाहिँ टुक्राउने एकदमै फाइन पाउडरमा यसरी ब्रेकडाउनिङ गर्ने प्रोसेसलाई नै के भन्छ त क्रसिङ भन्छ। के भन्छ यसलाई? क्रसिङ। त्यहाँ भने त crushing and grinding of raw materials. Limestone क्लेहरूलाई चाहिँ पहिला टुक्र्याउने, फाइन पाउडर बनाउने, यही प्रोसेसलाई नै के भन्छ? Fine powder. अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि अब यो दुई किसिमको हुन्छ फेरि, यो एउटा वेट प्रोसेस हुन्छ। वेट के अरे भन्दा त प्रोसेस हुन्छ, अर्को के हुन्छ त? ड्राई प्रोसेस हुन्छ। के हुन्छ यो? ड्राई प्रोसेस हुन्छ। अब विद्यार्थी भाइ बहिनी हो, तपाईँ यसमा झुकिनु पर्दैन, एकदम सजिलो छ यो च्याप्टर है। ड्राई भन्ने बित्तिकै यसमा अब हामीले हेर्नुहोस् है त, पहिला चाहिँ हामीले क्रसिङ गऱ्यौँ, crushing and grinding. The big lumps of calcium carbonate or limestone and the clay are crushed into the very fine powder. यहाँसम्म क्लियर छ। And then we add silica. यसमा के हाल्नु पर्यो अब हामीले? सिलिका, एलुमिनाहरू हाल्न पर्यो। के हाल्नु पर्यो? एलुमिनाहरू हाल्न पर्यो। अब वेट प्रोसेसमा चाहिँ पानी हालेर त्यसलाई पेस्ट बनाइन्छ र अनि मात्रै तताउने हो। वाटर हालिन्छ वेटमा, हल्का हल्का पानी हालेर त्यसलाई पहिला पेस्ट मिक्स त हुनु पऱ्यो नि त। यिनीहरू यो फाइन पाउडर र यिनीहरू त एलुमिना सिलिकाहरू चाहिँ एलुमिनाहरू चाहिँ मिक्स हुन पऱ्यो, परेन भन त, एलुमिनाहरू मिक्स हुन पऱ्यो। अनि बल्ल त्यसलाई चाहिँ एकदमै हामी त्यो यस्तो जुन रोटेटरी क्लिन भन्छ यसलाई, यस्तो किसिमको पाइप हुन्छ, यस्तो हुन्छ, यहाँबाट तातो हावा हान्ने अनि यहाँबाट चाहिँ तपाईँको यो मिक्सरलाई वाटर जुन हेर त यो फाइन पाउडर सिलिका एलुमिनियमहरूलाई यहाँबाट हाल्ने, यहाँ हाल्ने। यो गिलो हुन्छ वेट प्रोसेसमा, ड्राईमा त गिलो हुँदैन, यत्तिकै हाल्ने हो होइन। अनि यसलाई चाहिँ रोटे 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 घुमाउँदै तताउँदै घुमाउँदै तता 1700 डिग्री सेल्सियससम्म पुग्छ। हेर्नुहोस् टेम्परेचर 1700 डिग्री सेल्सियससम्म टेम्परेचर पुग्छ है। हामी अब यसमा यहाँ कुलिङ क्लिङ्कर्स के के भनेको छ म पढाउँछु, अब तपाईँले बुझ्न पर्ने कुरा। पहिला त के भने अरे मैले भन त क्रसिङ एन्ड ग्राइन्डिङ बुझिसक्नुभयो होला तपाईँले होइन, मिक्सिङ अफ र मेटेरियल्स। अब यो दुई प्रोसेसले हुन्छ, मैले भनेको थिएँ एउटा ड्राई प्रोसेस, यत्तिकै तताइयो अक्सिजनको प्रेजेन्समा तताइयो भने ड्राई भयो, अलिअलि वाटर राखेर तताइयो भने त्यसलाई हामीले के भन्छ त वेट प्रोसेस। म यसको बारेमा थोरै तिमीलाई यहाँ डिटेलमा म भन्छु है त, सुन्नु है ध्यान दिएर। ओके ल, अब पहिला पहिला चाहिँ हामीले के गरिन्छ अरे भन त crushing and grinding, GRINDING grinding. जुन बिग लम्प्स छ, लम्प्स भनेको ठुल्ठुलो पिसेसहरू छ, के को? क्याल्सियम कार्बोनेटको अथवा लाइमस्टोनको। अनि यो चाहिँ के अरे भन त क्लेको, CLAY क्लेको। यसलाई हामी के त फाइन पाउडरमा हामी यसलाई पहिला very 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 fine पाउडरमा हेर्दा यो चाहिँ फाइन पाउडरमा हामी यसलाई क्रसिङ गर्ने, यही प्रोसेसलाई क्रसिङ भनिन्छ है। त्यसपछि हामी कोसँग मिक्स गर्छौँ त ल भन त, फाइन पाउडरमा क्रसिङ गरिसकेपछि यसमा हामीले एलुमिना एन्ड सिलिकाहरू, even small amount of iron oxide plus sulphur dioxide पनि हालिन्छ। त्यसपछि यो जुन छ यसलाई चाहिँ अब हामीले मिक्स गरे हो नि त, यता फाइन यो लाइमस्टोन क्ले जोको फाइन पाउडरलाई र एलुमिना सिलिका आइरन अक्साइडलाई मिक्स गरेको। अब मिक्स गरेर हामी हिट गर्ने, तर अब एउटा वेट प्रोसेस हुन्छ, यो अलिकति महँगो हुन्छ हेर्नु, वेट PRO process हुन्छ। अनि अर्को चाहिँ के हुन्छ त हाम्रो ड्राई प्रोसेस हुन्छ है। कुरा पनि आँखा मैले भनेको। अब वेट प्रोसेसमा पानी हालेर त्यसलाई मजाले पेस्ट बनाउने अनि मात्रै घुमाई घुमाई रोटेटरी क्लिनमा चाहिँ यसलाई, रोटेटरी क्लिन भनेको एकतिर चाहिँ सानो मुख भएको ठुलो स्टिलको पाइप हुन्छ क्या यो, यहाँबाट चाहिँ हामीले यसरी चाहिँ यो जुन सलरी छ, वाटर हालेपछि त के बन्छ, सलरी बन्छ, SLURRY slurry. अनि यसलाई रोटेट गर्ने, मजाले रोटेट गर्ने, अनि लास्टमा थोरै जिप्सम हाल्ने। जिप्समको काम त थाहा छ तिमीलाई, सेटिङ टाइम चाहिँ बढाउँछ, जम्न दिँदैन क्या सिमेन्ट। जिप्सम नहाले त सिमेन्टै भएन नि त। त काम गरिरहेछ, मसला बनाइरहेछ, बिल्डिङ्सहरू बनाइरहेछ, अनि पानी हाल्ने बित्तिकै त्यहाँ जम्यो भने त मजा आउँदैन। केही सेटिङ टाइम बढाउने, सेटिङ टाइम जम्न नदिने टाइम बढाउने काम कसले गर्छ त जिप्समले। अब यसमा ड्राईमा के हुन्छ भने सिधै त्यही रोटेटरी क्लिनमा वाटर नहालिकन सिधै हामी हिट गरिदिन्छौँ। तर यसमा चाहिँ फ्युल अलि बढी खर्च हुन्छ, किनकि पानी सबै उडाउनु पऱ्यो नि त। फ्युल के हुन्छ मोर, के हुन्छ हाम्रो फ्युल चाहिँ मोर के हुन्छ त स्पेन्ड हुन्छ होइन, अथवा मोर कन्ज्युम हुन्छ, कन्ज्युम मोर के हुन्छ कन्ज्युम हुन्छ। ड्राई प्रोसेसमा के हुन्छ फ्युल पनि कन्ज्युम त हुन्छ तर यहाँ जति चाहिँ हुँदैन। र यसको म्याक्सिमम टेम्परेचर हामी दुबईमा 1700 डिग्री सेल्सियससम्म पुऱ्याउँछौँ। यसमा पनि जिप्सम त हाल्न पऱ्यो नि त होइन, जिप्सम त हाल्न पऱ्यो। अनि यसलाई चाहिँ अब टेस्ट गर्ने, अब क्वालिटीहरू टेस्ट गर्ने अनि प्याकिङ गर्ने सक्यो, वेट गर्ने, प्याकिङ गर्ने, सिमेन्टिङ सिपिङ गर्ने सक्यो होइन। गाह्रो छ र छैन। ल अब तपाईँलाई मैले फेरि त्यहीँ लिएर गएँ। यो मैले जति लामो ल्याङ्ग्वेज लेखे पनि कुरा त्यही हो। हेर्नु त, this is carried out by either dry or wet process. In the dry process the raw materials भनेको लाइमस्टोनहरू, क्लेहरूलाई क्रसिङ गर्ने, ग्राइन्डिङ गर्ने र तिनीहरूलाई क्यालकुलेटेड एमाउन्टमा तिनीहरूलाई मिक्स गर्ने र हो त्यही जुन मिक्स जो रोटेटरी क्लिनमा यसलाई चाहिँ हामीले मिक्स गर्ने र अलि स्मल एमाउन्टमा चाहिँ हामीले के हाल्छौँ भन्दा एल्युमिनियम अक्साइड र सिलिकाहरू हाल्छौँ। अनि यसलाई के गर्ने त हामीले हिट गर्छौँ। के गर्छौँ अरे? हिट गर्छौँ। पानी मिसायो भने सलरी भयो, वेट प्रोसेसलाईमा पऱ्यो, नत्र परेन। ओके, ल यतातिर पनि धेरै टाइम वेस्ट नगरौँ। अब यो भनेको चाहिँ स्ट्रङ हिटिङ, अब के रोटेटरी क्लिनमा गरिन्छ है, इन्क्लाइन पोजिसनमा हुन्छ, यो यस्तो छड्के हुन्छ होइन, छड्के हुन्छ भनेकै थिएँ मैले, सरी यो अस्ति अर्कै छड्के भएछ फेरि, यस्तो किसिमको छड्के हुन्छ। यहाँबाट चाहिँ र मटेरियल्सहरू क्रसिङ गरेको हाल्ने, यहाँबाट चाहिँ burn air, BUN burn air. अब यसलाई चाहिँ तपाईँको डिजेलहरू, पेट्रोलहरू अथवा कोइलाहरू युज गर्छन् अथवा नेचुरल ग्यासेसहरू गर्छन्। कति गाह्रो छैन त सिमेन्ट बनाउँदाखेरि पनि यहाँबाट निस्किन्छ नि त वेस्ट प्रडक्टहरू। अनि यहाँनिर गएर यो चाहिँ फेरि घुम्छ पनि है, यो घुम्न पनि पऱ्यो नि त होइन। हेर त के भने depending on the process use in a first wet भनेको यो वेट प्रोसेस हुनसक्छ या dry powder or wet slurry is burn in rotatory kiln. Rotatory क्लिनमा चाहिँ हामी हिट गर्छौँ। The rotatory kiln is made of steel tubes. केले बनाएको हुँदो रहेछ त? Steel tubes or drums. Inner side चाहिँ लाइन्ड हुन्छ, रिफ्लेक्टरी ब्रिक्स इँटाहरू राखेको हुन्छ। अनि the rotatory kiln is slightly incline भन्यो भने थोरै छड्के गरिराखेको हुन्छ। यहाँ चित्र पनि छ होला, म तपाईँलाई देखाउँछु है त। यस्तो हुन्छ यो रोटेटरी क्लिनहरू चाहिँ यसरी घुमिरहन्छ, यो यसरी घुम्छ, सरी यसरी यसरी घुम्छ। यहाँनिर चाहिँ मैले यसरी यसरी घुम्छ, यसरी यसरी घुमिरहन्छ है। यो यहाँबाट ग्यास पठाउने, अनि यहाँबाट चाहिँ हाम्रो र मटेरियल्स आयो। अनि बिस्तारै बिस्तारै ग्यास पठाउँछ। अनि त्यो के हुन्छ भने यो बिस्तारै बिस्तारै जुन पाउडर छ यो पाउडर यसरी यसरी आउँछ। यहाँ चिसो बनाउने, चिसो बनाउने, चिसो बनाउने, यहाँ सिमेन्ट आयो होइन। त्यसपछि हामी यसलाई जिप्समसँग एड गर्ने, जिप्समसँग चाहिँ एड गरेर यसलाई टेस्ट गर्ने, यसलाई वेट गर्ने, यसलाई सिपिङ गर्ने, यसलाई मार्केटिङ गर्ने, अनि प्रफिट कमाउने होइन। ल यो त मैले भन्नु पर्दैन, तपाईँले बुझिसक्नु भएको छ है। ल्याङ्ग्वेज आफ्नै बनाएर लेख्नु होला। यो खासै यो फिगर चाहिँ बरु जान्नुपर्छ है त। फिगरमा चाहिँ धेरै कुराहरू चाहिँ छ है यहाँ। फेरि भनिहालेँ मैले एकछिन फिगर भनिदिन्छु। यहाँनिर तपाईँले हेर्नुभयो भने र मटेरियल्स हालिन्छ। र मटेरियल्स भनेको के रहेछ त विद्यार्थी भाइ बहिनी हो? क्याल्सियम कार्बोनेट टुक्रिन्छ पहिल्यै, क्याल्सियम अक्साइड प्लस के त कार्बन डाइअक्साइडहरू। त्यसपछि अलिकति हामीले सिलिकाहरू पनि हाल्न पर्यो, त्यसपछि एल्युमिनाहरू पनि हाल्न पर्यो, त्यसपछि ल भन्नु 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 के के हाल्न पर्यो? आइरन अक्साइडहरू पनि हाल्न पर्यो, मजबुती दिन्छ यसले। सल्फर डाइअक्साइडहरू हाल्न पर्यो, म्याग्नेसियम अक्साइडहरू हाल्न पर्यो है। ल कहाँबाट हाल्ने? यहाँबाट हाल्ने, यहाँ गट गट घुमाउने त्यो उसले चाहिँ लिएर जान्छ। यहाँबाट यसरी पाउडरहरू आइरहन्छ, ग्रेन्डेड हुन्छ है यो पहिले एकदम पहिले क्रसिङ एन्ड ग्राइन्डिङ त गरिसकेका छौँ हामीले होइन। अनि यसरी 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 आउँछ, यो आउँछ। अनि यहाँबाट ग्यास जान्छ, तातो ग्यास जान्छ यो। अनि यो फेरि घुमिरहेको हुन्छ यो रोटेटरी क्लिन मजाले मिक्स होइन, कति 1700 डिग्री सेल्सियससम्म पुग्छ यहाँभित्र। अनि के हुन्छ त भन्दाखेरि हाम्रो सिमेन्ट चाहिँ बिस्तारै बिस्तारै जुन पाउडर जुन मिक्स भएको पाउडर हुन्छ तातो तातो यसरी आउँछ, यसरी आउँछ। यहाँ सेलाउन अब यहाँ पानी पानी हुन्छ, यता वरिपरि पानी पानी हुन्छ यहाँ। अनि सेलाएर अनि यसरी आउँछ सिमेन्ट। अनि यसरी आएको सिमेन्टमा हामी के हाल्छौँ त अब जिप्सम हाल्छौँ। जिप्सम नहाले त हुँदैन, फेरि क्यालकुलेसन गरेर हालिन्छ होइन। जिप्सम हाल्ने, सेटिङ टाइम बढाउने, त्यसलाई जम्न पानी हाल्ने बित्तिकै त्यो उतिखेर जम्न त भएन नि त। मसला बनाउँदैछ, सिमेन्टको सलरी बनाउँदैछ भने त्यसलाई अलिकति केही समय चाहिँ त्यसलाई जम्न नदिने, ताकि हामीले डिजायर सेपमा चाहिँ घर बनाउन सक्नु पर्यो होइन। ओके, ल यो त भइहाल्यो। अनि त्यसपछि अब यो त तपाईँको र मटेरियल्स, यो त मैले अब तपाईँलाई म भनिदिन्छु, म आफै बनाइदिन्छु सजिलो, यहाँबाट बनाइने हुन्छ नभए यताबाट म बनाइदिन्छु है त। हेर्नुहोस् त, यसको चाहिँ फ्लोसिट डायग्राम पनि सोधेर मैले यही नै हो, फ्लोसिट डायग्राम त यही नै हो होइन, त्यही पनि म एकचोटि बनाइदिन्छु है त। हेर्नु त, पहिला त हामीले र मटेरियल्सहरू लिनु पर्यो, र MATERI र मटेरियल्सहरू लिनु पर्यो। र मटेरियल्समा हाम्रो के पर्छ होला भन त ल, CaCO3, अनि क्ले, क्ले भनेको माटो हो है। माटोलाई हामी के गर्छौँ त, पहिला क्रसिङ एन्ड ग्रिन्डिङ गर्छौँ है। त्यसपछि यताबाट पनि हाम्रो के आउँछ त, हाम्रो यो जुन एलुमिनाहरू छ, त्यसपछि यो के थियो अरे भन त, एलुमिनाहरू अनि सिलिकाहरूलाई पनि यहाँबाट क्रसिङ र ग्राइन्डिङ यसलाई पनि गर्ने र यहाँ यसरी ल्याउने है। अब ल्याउँदाखेरि चाहिँ तपाईँको मिक्स गरेर तताउँदाखेरि एउटा यस्तो हुन्छ, हेर्नुहोस्, एउटा वेट प्रोसेस हुन्छ, के हुन्छ एउटा वेट प्रोसेस हुन्छ, अनि अर्को के हुन्छ हाम्रो ड्राई प्रोसेस हुन्छ है। कुरा पनि आहा वेट प्रोसेस हुन्छ। यसमा थोरै वाटर राखिन्छ के अरे है, यसमा वाटर राखिँदैन। अनि यसलाई चाहिँ हामीले अब यसलाई हिट गर्नु पर्यो, ROTATOR rotatory क्लिनमा चाहिँ यसलाई त्योमा चाहिँ हिट गर्नु पर्यो है। हिट HEAT hit, यो करिब करिब 1700 डिग्री सेल्सियस चाहिँ पुग्छ हेर्नुहोस् हो। ल यहाँ पनि यसलाई चाहिँ हिट, अब यसलाई चाहिँ यत्तिकै हिट गर्ने तर पानी नहाल्ने। यसलाई पनि केमा हिट गर्ने अरे भन त, ROTATOR rotatory क्लिनमा हिट गर्ने। यसको पनि करिब करिब 1700 डिग्री सेल्सियससम्म पुग्छ। अब यसरी आएको जुन सिमेन्ट छ, यसरी आएको सिमेन्टमा यो जुन सिमेन्ट छ, सिमेन्टमा अब हामीले जिप्सम हाल्ने, के हाल्ने अरे जिप्सम हाल्ने। जिप्सम हालिसकेपछि यसलाई हामी टेस्ट गर्ने, टेस्टिङमा लाने होइन, टेस्टिङ गर्ने, क्वालिटी टेस्ट गर्ने भन्छ यसलाई, क्वालिटी टेस्ट गर्ने हो। अनि क्वालिटी टेस्ट गरेपछि हामी के गर्छौँ त, प्याकिङ गर्छौँ, प्याकिङ वेटिङ होइन, 50 केजीको बोरा छ कि छैन। त्यसपछि हामी के गर्छौँ, सिपिङ, SHIPPING shipping अथवा ट्रान्सपोर्टेसन गर्छौँ, अनि मार्केटिङ गर्छौँ होइन। यो त तपाईँले सकिहाल्नुहुन्छ, आफ्नो ल्याङ्ग्वेजमा बनाएर लेख्दा पनि हुन्छ। यो च्याप्टर त आफै पढेर बुझ्ने च्याप्टर हो। ल अब आएको आयो ड्राई जोन। अब यसरी आएको जुन सिमेन्ट जुन रोटेटरी क्लिनबाट आएकोलाई 400 डिग्री सेल्सियसमा हल्का हल्का मोइस्चरलाई उडाउने। अब हेर यहाँनिर चाहिँ तिमीले हेर त के भनेको छ भने यो क्याल्सिनेसन जोन, ड्राई जोन भनेको नि यो के हो, यो चाहिँ जान्नुपर्छ हेर्नु। त्यसै क्लिङ्कर जोन्स भनेको के हो यो है त, यो चाहिँ म तपाईँलाई फिगरबाट सिकाउँछु है त। हेर्नुहोस् है त, फिगरबाट सिक्नु है। हो यो यहाँ हेर्नु त फिगर, यसलाई चाहिँ तपाईँको चाहिँ ड्राई जोन भन्छ यसलाई। यसलाई के भन्छ, ए भर्खर यो आहा नि यहाँ यो यसरी झरेर आउँछ नि यो, यसलाई भन्छ ड्राई जोन, ठिक छ। के भन्छ यसलाई, हो यति यो अगाडि अगाडिकोलाई भन्छ कि यति यति अगाडिकोलाई, यतिकोलाई ड्राई जोन भयो है। अनि यतापट्टिकोलाई के भन्छ अरे भन त ल, ड्राई जोन, क्याल्सिनेटेड जोन, बिचको लागि के भन्छ त क्याल्सिनेटेड जोन, 1000 डिग्री सेल्सियस हुन्छ। र लास्टको लागि के भन्छ क्लिङ्करिङ जोन भन्दो रहेछ है त। एकछिन है त, यहाँ म बुझाइदिन्छु फेरि फिगर। फर्स्टमा के भन्छ अरे यसलाई ड्राई जोन, ड्राई जोन, अनि यसलाई यो यति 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 भाग, यति भागलाई, अनि यो जुन रोटेटरी क्लिनमा यहाँनिर 1000 डिग्री सेल्सियसदेखि 1000 डिग्री सेल्सियस हुन्छ है, यसलाई चाहिँ क्याल्सिनेटेड जोन। अनि यो लास्टको एकदम तातो हुन्छ, यहाँ त 1700 पुग्ने भयो होइन। मिक्स भएर आएपछि चाहिँ यसलाई क्लिङ्केरिङ जोन भन्छ है, क्लिङ्केरिङ जोन। मिक्स भइसकेपछि के भन्छ त क्लिङ्केरिङ भन्छ है त। अब हामी ल तपाईँले बुझ्नुभयो है, सो ड्राई जोन भनेको फर्स्ट जोन रहेछ, पहिलो चाहिँ रोटरी क्लिनको पहिलो पार्टलाई के त ड्राई जोन भनिदिँदो रहेछ हामीले।
र the upper part माथिल्लो सुरुमा भर्खरको सुरु होइन इन्टरिङ पार्ट, जसमा चाहिँ 400 डिग्री सेल्सियस हुन्छ, धेरै टेम्परेचर त हुँदैन र वाटरहरू मोइस्चरहरू चाहिँ उडेर जान्छ। क्याल्सिनेटेड भनेको 1000, जुन हामीले लाइम स्टोन राखेको छौँ CaCO3 टुक्रेर के भन्छ त calcium oxide plus carbon dioxide बन्छ, ठिक छ। वाटर सटरहरू जुन सलरी छ भने पनि त्यहाँ पनि तात्छ र डिकम्पोज वाटर चाहिँ भेपर बनेर हुन्छ है। अब लास्टमा चाहिँ मेनली रियाक्सन हो, लास्ट भनेको तल तलको क्लिङ्करिङ जोन भनेको चाहिँ रियाक्सन हुन्छ अरे। ए हामीले जुन calcium lime silica calcium silicate आयो कि आएन भन त, दुईवटा क्याल्सियम आएको र डाई क्याल्सियम सिलिकेट। हेर त के भन्छ यसलाई, क्याल्सियमले सिलिकासँग रियाक्सन गरेर डाई क्याल्सियम सिलिकेट। फेरि क्याल्सियमले सिलिकासँग रियाक्सन गरेर तिनवटा यसो Ca3SiO5 tri calcium silicate. अब किन हामी सिमेन्ट बनाउँदैछौँ, सिमेन्ट यही त हो नि होइन। त्यसरी क्याल्सियमले एल्युमिनेटसँग रियाक्सन भने यहाँ ड्राई हुँदा ट्राई हुन्छ है, ट्राई क्याल्सियम एल्युमिनेट, एल्युमिनियम भयो भने ट्राई क्याल्सियम एल्युमिनेट है। अब लाइमले एल्युमिनिया आइरनसँग रियाक्सन गर्यो भने चारवटा छ नि यहाँ tetra calcium aluminoferrite, tetra calcium aluminoferrite, यो सबै सिमेन्ट हो, भेरी हट जोन, 1700 डिग्री सेल्सियस हुन्छ। अनि हाम्रो सिमेन्ट बन्यो है। बनेपछि हामी लास्टमा के राख्छौँ अरे, फाइनल प्रोसेसमा हामीले जिप्सम राख्छौँ। जिप्समको काम के हो त भन्दाखेरि भन भन ल, सेटिङ टाइम बढाउने। के बढाउने अरे, setting time. Setting time भनेको जम्न नदिने होइन, उत्तिखेर जम्न नदिने, हार्ड मास बन्न नदिने केही समय। ओके, इक्जाममा आउँछ why gypsum is added during the manufacturing of cement भनेर आउन सक्छ है त। ल, स्टोरेज एन्ड प्याकिङ, यो त सबलाई थाहा छ, 50-50 केजीको ब्याग हुन्छ, टेस्टिङ सेस्टिङ गर्नु पऱ्यो होइन, त्यस्तिकै प्याक गर्न हुँदैन, यत्रो ठुलो कम्पनी हुन्छ फेरि होइन, त्यसै हामीले मार्केटिङ गरेर पठाएर त भएन है। ल, अब हामीले यो त depending upon hardening and setting behaviour, hard बन्ने, कडा बन्ने र जम्ने बिहेभियर हेरेर भन्ने हो भने सिमेन्ट दुई किसिमको हुन्छ, hydraulic cement and non hydraulic cement. यो त सबलाई थाहा छ। भेरी क्विकली सेट भयो भने, छिट्टै जम्यो भने र चाहिँ hardness with addition of water, पानी हालेपछि त्यो चाहिँ हार्ड त भइहाल्छ, यो पनि हार्ड हुन्छ, यो पनि हार्ड हुन्छ पानी हालिसकेपछि, तर भेरी क्विकली चाहिँ हार्ड भइहाल्यो। यस्तो सुरुमै चाहिँ एकदम चाँडो चाहिँ क्विकली हार्ड भयो भने त्यसलाई चाहिँ हामी के त हाइड्रोलिक सिमेन्ट भन्छौँ। हेर त, the cement which set very quickly, set भनेको जम्छ भनेको, and hardening with addition of water to finely grinded cement, powder जस्तो सिमेन्टमा हाल्यो भने, and it compose of limestone हुन्छ, जिप्सम त भइहाल्यो, र नन कोरोसिभ हुन्छ, नन रस्टिङ हुन्छ है, एन्ड नन श्रिङ्केबल हुन्छ। भनेको त्यो घिसार त हातले यसो छुँदाखेरि झर्दैन क्या, झ्याप झ्याप त्यस्तै सजिलै झर्दैन। वाइडली युज फर कन्स्ट्रक्सन, घरहरू बनाउनु, बिल्डिङ्सहरू, रोडहरू बनाउनुको लागि चाहिँ हुन्छ। नन हाइड्रोलिक सिमेन्टको के हुन्छ भने यो भेरी स्लोली सेट हुन्छ, बिस्तारै जम्छ र यसले वरिपरिबाट कार्बन डाइअक्साइड पनि के त एब्जर्ब गरिदिन्छ एटमोस्फियरबाट है, र can not be harden while in contact with water. पानी छन्जरी त्यहाँनिर त्यस्तै हार्ड चाहिँ हुँदैन, पानी छन्जरी चाहिँ त्यहाँ हार्ड चाहिँ हुँदैन। Can not be harden while in contact with water. And it compose of lime त यहाँ पनि थियो, gypsum, plaster of Paris भनेको थाहा छ, सेतो पाउडर भनेको जुन हातहरू भाँचिँदाखेरि हामीले युज गर्छौँ नि पाउडर, त्यसै अक्सिक्लोराइडहरू पनि हुन्छ है। Gypsums and magnesium cements are referred as a, यो जिप्सम त्यतिकै जिप्सम आफै पनि के हो त नन हाइड्रोलिक सिमेन्ट हो, म्याग्नेसियम पनि के हो त are referred as a non hydraulic cement due to the long drying period, लामो समय लाग्छ क्या यो जम्नलाई सुक्नलाई, त्यस्तो खाले सिमेन्टहरू चाहिँ कन्स्ट्रक्सनको लागि चाहिँ त्यति युज चाहिँ गरिँदैन। तर ब्रिक्सहरू बनाउनको लागि अनि मोटारहरू बनाउनको लागि, मोटार भनेको तपाईँलाई थाहा छ होला, यो केमिस्ट्री ल्याबमा पनि हुन्छ नि यस्तो होइन, त्यस्तो बनाउनको लागि चाहिँ युज गरिन्छ है। ओके, अब इक्जाममा चाहिँ तिमीलाई आउँछ what is PPC cement, PPC cement भनेको के हो होइन, एन्ड ओपिसी सिमेन्ट भनेर चाहिँ आउन सक्छ। यो पनि इक्जाममा एकदम सोधिरहने क्वेसन हो, मैले तपाईँलाई यो डिफ्रेन्स बिट्विन चाहिँ सिकाइदिन्छु है त। ओके, अनि यो च्याप्टर पढिसकेपछि सिमेन्ट ढुक्क भयो हैन। अनि किताब पढ्यो पढ्यो बुझिँदैन, किताबमा के लेखा छ के लेखा छ, हुन त पढ्ने पनि धैर्य त चाहियो हैन। अझ कसले पढ्छ किताब, यही पढाएको त हेरेर नोट्स बनाउनुहुन्न हैन। ल हेर्नुहोस् त, अर्को एउटा चाहिँ पिपिसी सिमेन्ट छ, एउटा के छ त ओपिसी सिमेन्ट छ। यसको पहिला फुल फर्मै एउटा डिफरेन्स हो कि अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, के भन त अर्डिनेरी POART Portland, यहाँ लेखाएको छ नि PORT Portland cement, यहाँ के लेखाएको छ ordinary Portland cement, Portland, yes Portland, okay, Port LN land cement, ordinary Portland cement है। It stand for ordinary Portland cement, यही भयो। यसको के हुन्छ stand for pozzolana, pozo LLA pozzolana Portland के अरे भन त सिमेन्ट, पोर्टल्यान्ड सिमेन्ट। र हेर्ने हो भने यो अलिकति चिप हुन्छ, हेर्नुहोस् अलिकति it is comparatively cheaper हुन्छ। अनि यो के हुन्छ अलिकति एक्सपेन्सिभ, EXPENSIV expensive हुन्छ। अनि अर्को कुरा चाहिँ यो चाहिँ यसको इनिसियल सेटिङ टाइम चाहिँ हार्डनिङ टाइम चाहिँ फास्ट हुन्छ, चाँडो चाहिँ क्विकली के हुन्छ हार्ड हुन्छ या सेट हुन्छ हैन। Initial hardening time is quick, एकदम फास्ट हुन्छ है। Initial hardening time is slow, लेखिदिनुपर्छ र बुझिहाल्नु भने हैन। Initial HARDER hardening time is के हुन्छ त स्लो हुन्छ है। अनि यसमा चाहिँ हामीले फ्लाई एसहरू अनि तपाईँको चाहिँ त्यो हैन कोल एसहरू, कोल एसहरू is also के हुन्छ त अल्सो के हुन्छ अल्सो एडेड हुन्छ है। र यसमा चाहिँ फ्लाई एसहरू, कोल एसहरू अथवा मेटलको एक्सट्र्याक्सन गर्दाखेरि चाहिँ जुन एसहरू निस्किन्छ खरानीहरू, त्यो चाहिँ हालिन्छ कि यसमा है। No such raw materials are use, materials are के त युज। त्यसै गरी अर्को चाहिँ पिपिसी सिमेन्टको अनि यो के हुन्छ त भन्दाखेरि tolerate TOLER tolerate for aggressive, tolerate in aggressive weather, aggressive के त वेदर कन्डिसन है, एग्रेसिभ वेदर कन्डिसन, घाम पानी होस् के होस् हैन, टोलरेट गर्छ यसले, अलिकति योभन्दा मजबुती हुन्छ कि, ओके। अनि लेस टोलरेट कम्पेरिटिभली लेस के हुन्छ त TOLER tolerate to PPC. त्यसरी यसको चाहिँ सेटिङ टाइम चाहिँ सुरुमा यो फास्ट हुन्छ के अरे यो स्लो हुन्छ, तर लङ ड्युरेसन अफ टाइम हेर्ने भने यो चाहिँ के हुन्छ त हार्ड हुन्छ है। Hard for long duration, hard and set for long duration of time है, हार्ड हुन्छ धेरै लामो समयसम्म हैन। अनि less strength and less harden for long duration of time, long duration of time. अब यसको चाहिँ फेरि तपाईँको ग्रेडिङ पनि हुन्छ, 43 ग्रेड, 53 ग्रेडसम्म है यसको ग्रेडिङ हुन्छ भने पिपिसीको ग्रेडिङ हुँदैन। ल अब यो कुराहरू तपाईँले बुझिहाल्नुभयो, म यहाँ ल्याङ्ग्वेज चाहिँ भनिदिन्छु है त। Pozzolana is natural or artificial materials which contain silica, silica हुन्छ, रियाक्टिभ फर्ममा हुन्छ र Portland pozzolana cement, Portland pozzolana cement is a cement manufacturing बाई कम्बिनेसन अफ जुन ओपिसी सिमेन्टमा, यही ओपिसी सिमेन्टमा पोजोलानिक मेटेरियल्सहरू हालिन्छ र जिप्सम पनि हेर्नुहोस्, ओपिसी क्लिङ्करमै, यो ओपिसी सिमेन्टमै पोजोलानिक मेटेरियल्स र जिप्सम हालेर बनाइन्छ। र यो यसमा के हुन्छ त भन्दाखेरि मैले अघि भनेको थिएँ नि तपाईँलाई, फ्लाई एस हुन्छ, भल्क्यानिक एसहरू पनि हालिन्छ, क्याल्सिनेटेड क्लेहरू हालिन्छ, सिलिका फ्युम्सहरू हालिन्छ, पाउडर 15देखि 35% चाहिँ यसको होइन, सिमेन्टमा 15देखि 35% चाहिँ यो पोजोलानिक मेटेरियल चाहिँ हामीले हालिन्छ। ओपिसी सिमेन्ट भनेको चाहिँ manufacture by grinding the mixture of limestone and other raw materials like मैले भनिहालेँ तिमीलाई, सिलिका, एल्युमिना, जिप्सम्सहरू, क्याल्सिसिरसहरू हालिन्छ। यसमा चाहिँ पोजोलानिक मटेरियल चाहिँ हालिन्न, तर ओपिसीको चाहिँ ग्रेडिङ हुन्छ, 33 ग्रेड लो ग्रेड भयो, 43 ग्रेड अनि 53 ग्रेड। र ओपिसी चाहिँ वर्ल्डमा धेरै युज गरेको पाइन्छ है, किनकि यो फास्ट के हुन्छ त, हार्ड हुन्छ है, फास्ट हार्डनिङ हुन्छ। ल अब चाहिँ यो मैले डिफ्रेन्स बिट्विन लेखिदिइसकेको छु, तपाईँले हेर्नु होला है त। यहाँ पनि छ हेर्नुहोस्, त्यही पनि इनिसियल स्ट्रेन्थ चाहिँ एकदम फास्ट हुन्छ, कसको त भन्दा यो सुरुमा चाहिँ एकदम फास्ट हुने भयो के अरे, ओपिसी एकदम फास्ट हुने भयो, अनि यो चाहिँ बिस्तारै हुने भयो। लङ टर्ममा चाहिँ यसको कम हुन्छ, लङ टर्मको लागि चाहिँ ओपिसी भन्दा पिपिसी राम्रो है। अनि हिट अफ हाइड्रेसन सुरुमा एकदमै धेरै चाहिँ हिट पानी हाल्ने बित्तिकै तातो निस्किन्छ, यसमा अलिक कम निस्किन्छ। र अनफेभरेबल कन्डिसनहरू, बेमौसमी जस्तै घाम पानी हुरी बतास हुन्छ नि होइन, लामो समय, योभन्दा यो अनफेभरेबल हुन्छ, यो के त सुइटेबल हुन्छ। र रेजिस्टेन्स टु सल्फेट, अल्कालीहरू, बेसहरूसँग, क्लोराइडहरूसँग यो एकदमै यसको हाई रेजिस्टेन्स हुन्छ, यसको लो रेजिस्टेन्स हुन्छ। रेजिस्टेन्स टु वेदर कन्डिसन मैले भनिहालेँ लो हुन्छ, यसमा हाई हुन्छ। अब पिपिसीमा त त्यस्तो कुनै ग्रेडै छैन हेर्नुहोस् अहिलेसम्म, यसमा चाहिँ 33 ग्रेड, 43 ग्रेड अनि 53 ग्रेड, अलिकति महँगो हुन्छ, त्यो अलिकति के हुन्छ चिप हुन्छ है त। ल अब हेर्नुहोस्, यो कुराहरू पनि मैले भनिराख्न पर्दैन होला। नेपालमा सिमेन्ट फ्याक्ट्रीको कुरा मैले भनिहालेँ, हिमाल सिमेन्ट फ्याक्ट्री यो सबसे नेपालको पहिलो सिमेन्ट फ्याक्ट्री हो, जुन 1967 एडीमा फर्स्ट टाइम नेपालमा खोलेको थियो। तर विविध कारणले, नेपालको पोलिटिकल सिचुएसनले या अरू कारणले हुनसक्छ, 2002 एडीमा यो चाहिँ बन्द भयो, अहिलेसम्म खुलेको छैन। हेटौँडा सिमेन्ट फ्याक्ट्री पनि बन्द हुने करारमा नजिक नजिक छ। उदयपुर सिमेन्ट फ्याक्ट्री होइन, यो उदयपुर सिमेन्ट फ्याक्ट्री पनि गभर्मेन्टै हो है, हेटौँडा र उदयपुर चाहिँ गभर्मेन्ट हो। हेर्नुहोस्, मैले अर्घाखाँची पनि भनेको थिएँ, अर्घाखाँचीमा पनि गभर्मेन्टको लगानी होला, तर उदयपुर चाहिँ प्योर चाहिँ गभर्मेन्ट फ्याक्ट्री हो। त्यसै गरी प्राइभेट पनि यहाँ छ होइन, सर्वोत्तम भयो, शिवम सिमेन्ट भयो, सिजी सिमेन्टहरू छ। यो अलिअलि तपाईँले जानेको राम्रो है, इक्जाममा जान्नुपर्छ। यहाँ 1967 लेखा छ गुगलमा हेर्नुहोस् है। अब यहाँ चाहिँ किताबमा चाहिँ 1975 लेखा, तपाईँले एकचोटि रिचेक गरेर लेख्नु होला है त। ओके, ल अब ओके, अब इक्जाममा क्लिङ्कर्स भनेर आयो भने मैले भनेको थिएँ नि, जब हामीले सिमेन्टलाई अथवा चाहिँ लाइमस्टोनलाई एल्युमिनियम र सिलिकासँग मिक्स गरेर रोटेटरी क्लिनमा हिट गर्छौँ, त्यो बन्ने नै के हो त क्लिङ्कर्स हो। क्लिङ्कर्सहरू चाहिँ यस्तो यस्तो बन्या हुन्छ अनि यसलाई फेरि भेरी फाइन पाउडरमा ग्राइन्डिङ गर्ने। So the mixture of limestone and the minerals, minerals भनेको सिलिका, एल्युमिना, आइरन अक्साइड्सहरू हालेर बन्नेलाई नै के भन्छ त हामीले। र यो चाहिँ backbone of cement production called clinkers. Portland cement भनेको फाइन पाउडर, यो बुझिसक्नुभयो लाइमस्टोन। अनि तपाईँको चाहिँ के त क्लिङ्कर्सहरू भनेको त्यही सिलिका, एल्युमिनियमहरू 2 देखि 3% अफसम्म जिप्सम पनि हाल्ने, यसलाई नै हामी के भन्छौँ त पोर्टल्यान्ड सिमेन्ट भन्छौँ है। ल अब name the major component present in Portland cement, त्यही होइन के भनेको थिएँ मैले, tricalcium silicate, dicalcium silicate, tricalcium एलुमिनेटहरू यो रियाक्सन दिन्छ। त्यसै गरी हेर त टेट्रा क्याल्सियम एल्युमिनो फेराइट चाहिँ हुन्छ है। यसरी हामी tricalcium silicate, dicalcium silicate, tricalcium aluminate, tetra calcium alumino ferrite हुन्छ भनेर चाहिँ हामीले पढाएको थियौँ। तपाईँले बुझिसक्नुभयो। खासै यसमा पनि जान्नु परेको। जिप्सम किन हालिन्छ? यसले सेटिङ टाइम बढाउने काम गर्छ, यसले जमाउने जुन टाइमलाई चाहिँ वर्किङ टाइमलाई चाहिँ बढाइदिन्छ। हेर्नुहोस्, पानी हाल्ने बित्तिकै हिट निस्किन्छ अनि धेरै के हुन्छ त भन्दाखेरि एक्चुअली के हुन्छ भन्दाखेरि चाँडो क्विकली हार्ड भयो भने त्यो चाहिँ राम्रो मानिँदैन क्या सिमेन्ट, किनकि त्यसलाई हामीले घर त प्लास्टर बनाउनु पऱ्यो, त्यसलाई डिजाइनिङ दिनु पऱ्यो, टाइम त लाग्छ नि त, 3 4 5 6 घन्टा त लाग्छ होइन। त्यही भएर जिप्सम हालिन्छ। जिप्समको मोलिकुलर फर्मुला के हो? Calcium sulphate. अब 1/2 भन्यो भने प्लास्टर अफ पेरिस हो, यो फेरि हात भाँचिँदाखेरि लाउँछ नि मान्छेले होइन, दाँत साँत टुथ प्लास्टर अफ पेरिस हो है। यो चाहिँ नन हाइड्रोलिक सिमेन्टभित्रै पर्छ यो पनि होइन। नन हाइड्रोलिक भनेको पानी हाल्दाखेरि त्यति हार्ड पनि नहुने, हिट पनि त्यति प्रड्युस नगर्ने होइन। तर जिप्सम भनेको चाहिँ दुईवटा वाटर, यसलाई भन्छ जिप्सम है त। ल अब यसको क्वालिटी कसरी चेक गर्ने त? सिमेन्ट त बन्यो, यसको क्वालिटी चेक गर्ने चाहिँ दुईवटा मेनली चाहिँ अब अरू पनि मेथड छ, जस्तै मैले त यस्तो देखाएको छु हेर्नुहोस्, सिमेन्टको यस्तो ब्रिक्सहरू बनाउँछन्, यहाँबाट अठ्याउँछन् के, यसलाई चाहिँ यहाँबाट तल माथिबाट चाहिँ हाइड्रोलिक ले चाहिँ कतिको यो ड्युरेबल छ, कतिको स्ट्रङ छ भनेर नि हेर्छन्। तर अहिले चाहिँ तपाईँको चाहिँ फ्लेम फोटोमेट्रीहरू, एक्सरे फ्लोरेसेन्स स्पेक्ट्रोमिटरहरू चाहिँ आइसकेको छ। यसमा चाहिँ के भन्छ, थोरै टेस्ट ट्युबमा स्याम्पल दिने होइन, यस्तो भाँडो यस्तो डिभाइस हुन्छ, यहाँ पुरै बटनहरू हुन्छ, अनि यहाँनिर चाहिँ डिजिटल हुन्छ होइन। अनि थोरै टेस्ट ट्युबमा यो सिमेन्ट लिने अनि यहाँभित्र हालिदिने, अनि यसलाई चाहिँ अब अन गरिदिने, इलेक्ट्रिसिटी पठाएर अन गरिदिएपछि यहाँ कुन कुन मिनरल्सहरू छ, यहाँनिर सिलिका कति छ मात्रामा छ, त्यसरी तपाईँको आइरन कति मात्रामा, आइरन अक्साइडहरू कति मात्रामा छ, अनि लाइमहरू कति मात्रामा छ भनेर पर्सेन्टेज देखाउँछ। यो हाम्रो क्यालकुलेटेड एमाउन्टमा मिलाइ मिलाएन भनेर चेक गर्ने हो, यो फ्लेम स्पेक्ट्रोमिटर भन्छ यसलाई। अब एक्सरे फ्लोरोसेन्स स्पेक्ट्रोस्कोपी पनि हुन्छ, यो पनि सेम मेथड हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो यसमा चाहिँ हामीले यसरी एक्सरे, हाई इनर्जी एक्सरे चाहिँ पठाउने, अनि यहाँबाट चाहिँ निस्किएको जुन डाटाहरू छ त्यो कम्प्युटरले रिड गर्छ होइन। यसमा पनि कुन कुन एलिमेन्ट्सहरू छ होइन, आइरनको मात्रा कति छ, सिलिकाको मात्रा कति छ, क्याल्सियमको मात्रा कति छ, एल्युमिनियमको मात्रा कति छ, अनि कति पर्सेन्टेजमा छ, सब क्यालकुलेसन गरेर ग्राफबाट देखाइन्छ। यसरी यस्तो किसिमको ग्राफ, यस्तो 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 ग्राफ चाहिँ देखाइदिन्छ है। ल यो धेरै ध्यान राख्नु पर्दैन, जस्ट क्वालिटी कन्ट्रोल कसरी गरिन्छ भन्यो भने यसको कम्प्रेसिभ स्ट्रेन्थ भनेको मैले त्यो क्लेहरू बनाएर त्यसलाई अठाउने होइन, अनि यो एक्स फ्लेम फोटोमेट्री फ्लोरेसेन्स स्पेक्ट्रोमिटरबाट पनि थाहा पाइन्छ है त। ल यो चाहिँ नेपालमा मेजर च्यालेन्जेसहरू के छ सिमेन्ट फ्याक्ट्री भन्ने मैले अघि भनिसकेको थिएँ। यो चाहिँ नेपालमा मेनली मेजर च्यालेन्जेस भनेको र मटेरियलहरू चाहिँ वाइडली एभाइलेबल छैन, लोड सेडिङहरू छ, अनि नाना थरी चाहिँ तपाईँको ट्याक्स छ होइन, लोकल गभर्मेन्टको ट्याक्स छ, त्यसपछि चाहिँ फेडरल गभर्मेन्टको छ, त्यसपछि सेन्ट्रल गभर्मेन्टको ट्याक्स छ, ट्रान्सपोर्टेसनहरू, इन्फ्रास्ट्रक्चरहरू, ट्रान्सपोर्टेसनको लागि रोडहरू बनिसकेको छैन। त्यसै गरी चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि नेपालमा चाहिँ कन्टिन्युसली सप्लाई डिमान्ड्स पनि छैन, हाई ठुल्ठुलो प्रोजेक्टहरू गभर्मेन्टले चाहिँ ठुल्ठुलो प्रोजेक्टहरू बनाउनु पऱ्यो, ठुल्ठुलो टेन्डरहरू दिनु पऱ्यो होइन। त्यसै गरी जिप्सम किन हालिदिन्छ, केले आफ्नो के त भन्दा सेटिङ टाइम बढाउने काम गर्छ। अनि गिभ एनी टु इन्स्ट्रुमेन्टल भनिहालेँ, दुइटा इन्स्ट्रुमेन्टहरू के के युज गरिन्छ, एक्सरे फोटोमेट्री होइन, एक्सरे, अनि अर्को चाहिँ तपाईँको हामीले भर्खरै पढाएको छौँ हामीले, एउटा हेर चाहिँ एक्सरे फ्लोरेसेन्स, अर्को चाहिँ फ्लेम फोटोमेट्री भन्ने डिभाइसहरू युज गरेर हामीले बनाउन सकिन्छ। हाइड्रोलिक र नन हाइड्रोलिक भनेको यो के हो त भन्दाखेरि एकदम बेस्ट मानिन्छ हाम्रो कन्स्ट्रक्सन वर्कको लागि। किन सुरुमा पानी हाल्ने बित्तिकै के हुन्छ त, यो हार्ड हुन्छ, के यसको हार्डनिङ टाइम फास्ट हुन्छ, यसको हार्डनिङ टाइम चाहिँ एकदमै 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 के हुन्छ, स्लो हुन्छ है। अनि त्यसपछि कम्पोजिसनहरू पोर्टल्यान्ड सिमेन्ट भनिहालेँ मैले होइन, अब पढाएको थिएँ, क्याल्सियम अक्साइड, सिलिकाहरू, त्यसपछि एलुमिनाहरू, आइरन अक्साइडहरू, सल्फर डाइअक्साइडहरू, म्याग्नेसियम अक्साइडहरू हालिन्छ है त। ल यसलाई फर्स्ट टाइम चाहिँ नेपालमा सिमेन्ट फ्याक्ट्री कसरी कहिले बनाएको थियो अरे, हिमाल सिमेन्ट फ्याक्ट्री हो। अब कहीँ 1967 लेखा, कहीँ चाहिँ 1975 एडी लेखा छ, एक्चुली यो चेक गरेर लेख्नु होला है त। Define term clinkers after the mixing of calcium carbonate or limestone with clay and with aluminum and silica in proper amount in rotary kiln, then the obtained के त भन्दा product is clinkers, and these clinkers are further grinded and gypsums are added to form a cement. Okay, ल हाम्रो यो च्याप्टर पनि सकियो। विद्यार्थी भाइ बहिनी, यो च्याप्टर एकदमै सजिलो छ, छोटो छ, नोट्स बनाउनुहोस्, कपीमा चाहिँ तपाईँले नोट्स बनाएर दुई चारचोटि प्र्याक्टिस गर्नुहोस् अनि यो च्याप्टर सकिन्छ। ओके, ल तपाईँले केही जान्नु भएन अथवा कि तपाईँलाई केही प्रब्लम छ भने प्लिज कमेन्ट गर्नुहोस्। हामी तपाईँको कमेन्टलाई सक्दो समाधान गर्ने कोसिस चाहिँ गर्छौँ। Have a nice day, bye bye.